सानैदेखि म्युजिकप्रति अत्यन्तै धेरै रुचि थियो। विशेष गरी वाद्यवादनतिर मलाई रुचि भएको हुनाले गाउँमा बस्ने बेलामा मादल बाँसुरीहरू बजाउने गर्थेँ। मेरो नाम टेकबहादुर पुन मगर, मेरो घर रोल्पा जिल्ला रुन्तेगढी गाउँपालिका वडा नम्बर 2 उमा र हाल अहिले घोराही उपमहानगरपालिका वडा नम्बर 15 भरतपुर दाङमा बस्दै आइराखेको छु। One man one band Nepal सुरु गर्नुको मेरो उद्देश्य भनेको नेपालमा अलिकति फरक शैलीमा केही गरौँ भन्ने नै हो र मेरो व्यक्तिगत चाहनालाई नै पुरा गर्ने उद्देश्यले यो बनाएको छु। र यो वान म्यान ब्यान्ड भन्नाले एउटा व्यक्तिले अलि धेरै म्युजिकहरू बजाउन सक्ने कलालाई नै यो वान म्यान ब्यान्ड भनिन्छ। र झन्डै 10 वर्षको विदेश बसाइपछि मैले म्युजिकलाई अझै केही गर्नुपर्छ भन्ने लाग्यो, अझै राम्रोसँग बुझ्ने कोसिस गरेँ र मेरो मनदेखिको चाहनालाई पुरा गर्छु भन्ने एउटा अठोटले गर्दाखेरि अहिले फेरि नेपाल फर्केर मेरो यो वान म्यान वान ब्यान्डलाई चाहिँ मैले अगाडि बढाउने कोसिस गरेको छु। र यसरी नै मैले ड्रमलाई पछाडि बोकेर बजाउन मिल्ने गरेर बनाएको छु र मैले उकुलेले, हार्मोनिका र साक्सोफोनहरूलाई यो सँगै जोडेर बजाउने गरेको छु। र मेरो यो यात्राले सुरु गर्नेको उद्देश्य भनेको नेपालका विभिन्न ठाउँहरूमा जुन पर्यटकीय स्थलहरू छ, नेपालीहरू नपुगेको ठाउँहरू छ, विदेशीहरू नपुगेको ठाउँहरू छ, ती ठाउँहरूलाई मेरो यो म्युजिक यात्रासँगै मेरो यो म्युजिकहरूलाई लिएर ती ठाउँहरूलाई प्रचार गरौँ भन्ने मेरो मेन उद्देश्य थियो र अझै पनि छ र यही काम गर्नेछु भन्ने मलाई लागिरहेको छ। त्यो सँगै मेरो समाज सेवामा पनि अत्यन्तै धेरै रुचि भएको हुनाले समाज र राष्ट्रलाई केही गर्छु भन्ने उद्देश्यले यो म्युजिकलाई पनि एउटा बाटो बनाएको छु र यही माध्यमबाट मैले अझै केही कामहरू गर्ने भन्ने सोच बनाएको छु। म अहिले मेरो यो यात्रालाई जति दर्शकहरूले हेरेर मन पराइदिनु भएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ र त्यही अनुरूप मैले अझै क्लासहरू, म्युजिक क्लासहरू ल्याउन पाइरहेको छैन अहिलेसम्म, सबै आफै सिकिराखेको छु। त्यो कारणले गर्दाखेरि धेरै धेरै सिक्नुपर्ने आवश्यकता छ र निकट भविष्यमै मैले अझै यो क्लासहरू लिएर, म्युजिक क्लासहरू लिएर अझै राम्रो गर्ने कोसिस गर्नेछु। मैले अहिलेसम्म यो म्युजिक क्यारी गरेर मैले पाउने भन्दा पनि मैले जति विदेशमा कमाएँ त्यही अनुरूप मैले चाहिँ अहिले म्युजिक जर्नी सुरु गरेको हो र मैले अहिलेसम्म कसै कहीँबाट पैसाहरू उठाउने, ल्याउने र डोनेट गर्ने कामहरू गरेको छैन। मेरो आगामी दिनहरूमा देशव्यापी रूपमा मेरो यो कलालाई प्रदर्शन गर्दै मैले देश र समाजको लागि अझै एउटा सेवाको बाटोलाई अगाडि बढाउनेछु भन्ने मेरो लक्ष्य राखेको छु।